मैले आज तपाईहरू समक्ष तितो सत्य एउटा जन्म र मृत्युको लिएर आएको छु। त्यस बीचमा डर, डर के हो त? लु सुन्नुहोस्, म एउटा सानो छोटकरीमा भन्दैछु तपाईहरूलाई। हामी जन्मिनु अगाडि 9 महिना आमाको कोखमा गर्भमा रहन्छौँ। त्यो गर्भमा रहन्जेल हामीलाई केही थाहा हुँदैन। जब जन्म भएर आउँछौँ अनि मात्र ठुलो भएपछि थाहा हुन्छ कि 9 महिना हामी आमाको कोखमा गर्भमा रहेछौँ। त्यो 9 महिना के गर्यौँ, कसो गर्यौँ, कस्तो थियौँ, हामी के थियौँ, केही थाहा छ त? छैन। कसैलाई थाहा हुँदैन। ठुलो भएपछि मात्र हामीलाई थाहा हुन्छ कि 9 महिना हामी त्यहाँ थियौँ भनेर। त्यो बिचमा हाम्रो सांसारिक जीवनमा हामी धेरै कर्महरू गर्छौँ, काम कर्तव्य, कसैको गाली खाने, कसैको उ गर्ने डर भाव हुन्छ, हामी डराउँछौँ। कसैले डरलाई पचाउन, हजम गर्नको लागि मद मदिराहरू पिउँछन्, ड्रग्सहरू त्यस्तो लिन्छन् र एउटा साहस बटुल्छन्। तर जिन्दगीमा त्यो डर होइन, जिन्दगीको डर अर्कै छ। त्यसमा जित्न सक्नुभयो भने अनि मात्र तपाईँ अघि बढ्न सक्नुहुन्छ। अब जस्तै हामी मानिलिनुहोस्, हाम्रो अल्प आयुमै होस् या उमेर पुगेरै होस्, मृत्यु हुन्छ। मृत्यु भएको हामी थाहा पाउँछौँ? जस्तो जन्मिनु अगाडि हामीलाई थाहा थिएन नि, मृत्यु पनि हामीलाई थाहा हुँदैन। ठिक त्यसरी नै हामी मृत्यु भइसकेपछि विलय भयौँ, हाम्रो शरीर मात्र रह्यो यहाँ, हाम्रो आत्मा रहँदैन, जान्छ। अब कहाँ जान्छ त? लु भन्नुहोस्, कहाँ जान्छ? जस्तो जन्मिनु अगाडि 9 महिना हामीलाई थाहा थिएन भने मृत्युपछि पनि हामीलाई त्यो थाहा भएन। कसैले भन्छन्, उनीहरू उनीहरूमा कुरा गर्छन्, फलानुको त मृत्यु भएछ भनेर कुरा मात्र गर्छन्। जन्मेपछि फलानु जन्मियो, मृत्यु भएपछि मृत्यु भएछ भनेर। ठिक त्यसरी नै हामीले डर भन्ने कुरो जित्नु पर्यो कि मृत्युसँग, मृत्यु निश्चित छ भनेर एक दिन हाम्रो आत्मा जान्छ, शरीर मात्र रहन्छ यहाँ। त्यसैले के गर्ने त? सबभन्दा ठुलो डर त्यो होइन। त्यो डरलाई कसरी हटाउनुहुन्छ विचार गर्नुहोस्, आत्मज्ञान लिनुहोस्, परमात्मासँग जोडिनुहोस्। मोक्ष प्राप्तको लागि। मोक्ष त्यत्तिकै प्राप्त हुँदैन। मोक्ष लोभ, लालच, अहङ्कार सब हराउनुपर्छ जन्म जन्मसम्म, त्यत्तिकै हुँदैन। अब के गर्ने? न हाम्रो जन्म हुन्छ न मृत्यु हुन्छ, शरीर यहीँ रहन्छ, आत्मा जान्छ। हो कि होइन भन्नुहोस् त? न जन्म हुन्छ न मृत्यु हुन्छ। ठिक 9 महिना हामी आमाको कोखमा रहेको थियौँ भने मृत्यु भइसकेपछि त्यस्तै कति महिना होला, कति महिनापछि फेरि जन्म यता मनुष्य भएर आउँछ। मनुष्य जहिले पनि मर्छ, जान्छ, मनुष्य नै भएर आउँछ, अरू प्राणी भएर आउँदैन। यो विचार गर्नुहोस्। यो मेरो आफ्नो आत्मज्ञानले मैले बोलेको हो। तपाईँहरूलाई कस्तो लाग्यो निश्चय पनि कमेन्ट गरेर भन्नुहुन्छ होला। म अर्को एपिसोडमा लिएर आउनेछु। नमस्कार, जय पशुपतिनाथ।